अनमोल केसी नेपालका सबैभन्दा महँगा नायक हुन्। सङ्ख्यात्मक हिसाबले 4 फिल्म मात्र प्रदर्शनमा आए पनि उनी सुनभन्दा कम महँगा छैनन्। 20 लाख पारिश्रमिकमा अनमोलले क्री साइन गरेपछि नेपाली सिने बजारमा ठुलै कम्पन उत्पन्न भएको थियो। क्री रिलिज लगत्तै उनी आफ्नो होम प्रोडक्सनको नयाँ फिल्ममा काम गर्दैछन्। अनमोल मात्र नेपालका यस्ता स्टार हुन् जसलाई फिल्ममा लिएपछि निर्माताले आफूलाई सुरक्षित महसुस गर्छन्। अनमोललाई अहिलेसम्म आधा करोडभन्दा बढी पारिश्रमिकको अफर आइसकेको छ। अनमोल कसैलाई पनि ठाडै फिल्म गर्दिन भन्दैनन्। उनी स्क्रिप्ट चित्त बुझे पारिश्रमिक धेरथोर नहेर्ने अभिनेता हुन्। केही निर्माता तथा निर्देशकले 50 लाखसम्म पारिश्रमिक दिने भन्दै अनमोलको घरसम्म पुगेको खबरले केही दिन यता नेपाली सिने क्षेत्र राम्रै गरमाएको छ। ए मेरो हजुर 2 का निर्माता सुनिल कुमार थापा, क्री निर्देशक सुरेन्द्र पौडेल, फिल्म वितरक मनोज राठी, झ्यानाकुटी निर्देशक सिमो सुनवार र छविराज ओझाका छोरा साकार ओझाले अनमोललाई 50 लाख अफर गरेको खबर छ। यो कुराको पुष्टि अनमोलका पिता नायक भुवन केसीले गरिसकेका छन्। फिल्मी खबर .com सँगको कुराकानीको क्रममा उनले भने, उहाँहरूले एउटा प्रपोजल लिएर आउनु भएको थियो। पहिला पनि झरना थापाजीले अनमोललाई लिएर फिल्म बनाउन खोज्नु भएको थियो, तर त्यसबेला विभिन्न कारणले हुन सकेन। अनमोलले क्रीको काम सकेपछि अन्तिम निर्णय दिन्छु भनेको छ। उनले अगाडि थप्दै भने, अनमोलले फिल्म गर्ने वा नगर्ने भनेर कसैलाई पनि भनेको छैन। अनमोलले आजसम्म कसैलाई पनि मलाई 50 लाख पारिश्रमिक दिनुपर्छ भनेर डिमान्ड पनि गरेको छैन। तर निर्माताहरू आफै नै अनमोललाई 50 लाखसम्म पारिश्रमिक दिन तयार छन्। अब चर्चामा रहेको 50 लाखको वास्तविकता के हो? अनमोललाई निर्माताले 50 लाख अफर गरेको खबरले यतिबेला सिनेवृत्त तरङ्गित छ। हल्लै हल्लाले महँगा बन्दै गएका अनमोललाई के निर्माताले 50 लाख पारिश्रमिक अफर गरेका हुन् त? भुवन केसीले फिल्मी खबर .com सँगको कुराकानीको क्रममा बताएका निर्माता र निर्देशकसँग हामीले यस विषयमा कुराकानी गरेका छौँ। साकार ओझा, फिल्मको कथा नै अनमोललाई सुहाउनेछ, यो कुरा म गोप्य राख्न चाहन्थेँ, तर बाहिर आयो। अनमोलका लागि 50 लाख ठुलो रकम होइन। मैले फिल्मको कन्सेप्ट सुनाएको थिएँ, तर अनमोलले कुनै औपचारिक जानकारी दिएको छैन। तर अनमोललाई फिल्मको स्क्रिप्ट मन परेको भुवन अङ्कलले मलाई फोन गरेर भन्दै हुनुहुन्थ्यो। निर्माता छविराज ओझाका छोरा समेत रहेका साकार चाँडै आफ्नै निर्देशनमा फिल्म निर्माण गर्दैछन्। त्यस्तै अर्का निर्देशक सिमो सुनवार भन्छन्, म एउटा लभ स्टोरी फिल्म बनाउँदैछु जुन कथा अनमोललाई निकै सुहाउँछ। हो, मैले अनमोललाई फिल्म अफर गरेको हुँ, तर 50 लाख पारिश्रमिक दिन्छु भनेको थिइनँ। फिल्मको कथा प्रदीप भारद्वाजले लेख्नु भएको हो। म र प्रदीपसँगै गएर फिल्मको कथा अनमोललाई सुनाएका थियौँ। अनमोललाई फिल्मको कथा निकै मन पर्यो। त्यसपछि पारिश्रमिकको कुरा आउँदा हामीले 40 लाखसम्म दिन तयार भयौँ र अनमोल पनि राजी हुनुभयो। अनमोलले सम्झौता पत्रमा हस्ताक्षर गर्न मात्र बाँकी छ। उहाँले क्रीपछि आफ्नो होम प्रोडक्सनको फिल्म गरेर मात्र हाम्रो फिल्म गर्ने मौखिक जानकारी दिनुभएको छ। अर्को ठुलो कुरा के भएको थियो भने अनमोलको होम प्रोडक्सनको फिल्म अगाडि हाम्रो फिल्म रिलिज गर्न नपाइने। यसमा पनि हामी तयार भयौँ। म अहिले सुन्दैछु मैले पनि 50 लाख अफर गरेको थिएँ रे। यो गलत खबर हो। निर्देशक सुनवारले फर्स्ट लभ, मिसन पैसा, मिसन पैसा 2, झ्यानाकुटी फिल्म निर्देशन गरिसकेका छन्। त्यस्तै अर्का निर्देशक सुरेन्द्र पौडेलका अनुसार हो, मैले अनमोललाई 50 लाख फिल्म अफर गरेको हुँ। फिल्मको कन्सेप्ट अनमोललाई निकै मन परेको छ, तर औपचारिक सम्झौता भने भएको छैन। दर्जनौं फिल्म सम्पादन गरेका सुरेन्द्रले हात अनमोल केसी अभिनीत फिल्म क्री निर्देशन गरिरहेका छन्। यस विषयमा बुझ्न खोज्दा निर्माता सुनिल कुमार थापाको भने मोबाइल फोन स्विच अफ छ।
उनकी श्रीमती तथा ए मेरो हजुर दुईकी निर्देशक झरना थापाले अनमोललाई 50 लाख अफर गरिएको खबर झुटो रहेको फेसबुक मार्फत बताएकी छिन्। प्राप्त जानकारी अनुसार झरनाले निर्देशन गर्ने तथा सुनिल कुमार थापाले निर्माण गर्ने नयाँ फिल्ममा अनमोललाई 50 लाख अफर गरिएको हो। यस्तै मनोज राठीले आफू एक काममा व्यस्त भएका कारण केही घण्टापछि यथार्थ कुरा खुलाउने बताएका छन्। हामी चाँडै मनोज राठी र सुनिल कुमार थापाको भनाइ पनि प्रस्तुत गर्नेछौँ।